साथीहरू, आज चाहिँ नेपालको कोसेलीहरु अनबक्सिङ गरौँ है त। मेरी मम्मी अनि बाबाले पठाइदिनु भएको यो सोलुखुम्बुको कोसेलीहरु, यसमा चाहिँ के के छ त है। अनि यो चाहिँ काठमाडौँबाट हो। यो चाहिँ मैले अनलाइनबाट अर्डर गरेको हो। यो चाहिँ अहिले गरौँ, यो चाहिँ होइन, यो चाहिँ मैले अनलाइनबाट मेरो स्किनको प्रोडक्टहरू अर्डर गरेको थियो। अनि मेरो साथीले नखोली ल्याएछ। अनि अघि हामीले यो खोलेर हेऱ्यौँ होइन। यो चाहिँ अनलाइनबाटै मैले अर्डर गरेको थियो, यहीँबाट। सोनी राई, सोनी राई, सोनी राई, सोनी राई। यो चाहिँ मेरो स्किनको प्रोडक्टहरू है। यो चाहिँ मैले अनलाइनबाटै अर्डर गरेको। स्किन त खासै म केयर गर्दिनँ, त्यही सनक्रिमहरू। अनि मलाई चाहिँ त्यस्तो छ है मेरो गाइजहरू। यहाँ हेर्नु न, कस्तो खतरा खतरा आएछ मेरो यो सबै। मेरो चाहिँ ओइली फेसको लागिहरू है साथीहरू। यो चाहिँ मलाई एकदमै मनपर्छ, भर्खर भर्खरदेखि सुरु गरेको। खासै स्किन केयर चाहिँ गर्दिनँ, तैपनि यसो मैले यो चाहिँ युज गर्छु। सनक्रिम, मोइस्चराइजर मात्रै हो मेरो चाहिँ नर्मली। अनि यति सामान आएको छ। यो चाहिँ मैले अनलाइनबाटै अर्डर गरेको थियो। यो चाहिँ भइहाल्यो होइन। अनि यो पनि, यो चाहिँ गिफ्ट है, गिफ्ट। यो चाहिँ अघि हामीले अनबक्सिङ गरेको थियो। अनि के रहेछ, कसको लागि रहेछ, के रहेछ भनेर चाहिँ भोलि पोस्ट गर्छु होला है यो भिडियो चाहिँ। यो चाहिँ मैले अम्बिकाले अब सबै गरिदिनु भएको हो। नेपाल मैले अर्डर गरेको हो अनलाइनबाट भन्दा पनि मेरो साथीले किनिदिएको हो। ए, किनिदिएको के भनेको हो, मैले अर्डर गरेको, मेरो साथीले ल्याइदिनु भएको। यो भोलि आउट हुन्छ होला है यसको भिडियो चाहिँ। अघि अनबक्सिङ गरेको थियो। अनि बाँकी कुरा थोरै भित्र पनि छ। यो चाहिँ के के हो, के के कसो हो भन्ने कुरा चाहिँ आउँछ। अनि यो चाहिँ यति किलो छ है। सोलुखुम्बुबाट एक महिना अगाडि आएको थियो कि, किनभने मेरो साथी चाहिँ सोलुखुम्बुबाट चाहिँ एक महिनै अगाडि आउनुभएको थियो काठमाडौँमा। यो कोसेलीहरू बस्यो अनि यहाँसम्म ल्याइ पुर्याइदिनु भएको छ। मेरो प्यारी मम्मी अनि बाबाले के के चाहिँ पठाउनु भएको छ। अर्ग्यानिक लोकल है यो चाहिँ। आमामामामा, के हो यो? स्मेल पो आउँछ त गाठे साथीहरू। थाहा छ कि छैन हो तपाईँहरूलाई? के के पठाउनु भएछ मेरो मम्मीले। यस्तो पनि पठाउनु भएछ। Thank you mummy. Organic के अर्ग्यानिक। यहाँ मामा यो लसुनहरू पनि हेर्नु त, मेरो मम्मीले यस्तोहरू किन पठाउनु भएको? यो चाहिँ किनेमा के, किनेमा साथीहरू, किनेमा के के हो यो चाहिँ? नभन्दै किनेमालाई चाहिँ अघि स्मेलबाटै थाहा पाएँ। किनेमा को कसलाई मनपर्छ, कतिजनालाई त थाहै पनि छैन होला। हाम्रो पूर्वतिर चाहिँ त्यसरी बनाउँछौँ है किनेमाहरू। यहाँ हेर्नु न, यसरी पोको पारेर पठाइदिनु भयो कि। ए ल ल, मेरो मम्मी धेरै सामान त पठाउनुहुन्थ्यो बिचरा। मेरो साथीको 25 किलो मात्रै के यसपाला चाहिँ, त्यही भएर त्यही पो ल्याइदिनु भएछ। यो हेर्नु न, फर्सीको यो फर्सीको के बिया। मैले चाहिँ बिउहरू रोप्नलाई के के पठाइदिनु न भनेको थियो। आमै नि, यो हेर्नु न, हाम्रोतिर यस्तो दाल पनि हुन्छ क्या, रातो दाल, रातो दाल पठाउनु भएछ। यो भयो होइन। यस्तो यो चाहिँ मलाई चाहिँ कस्तो उ लाग्यो है, कस्तो अर्ग्यानिक के, कति धेरै। आमामा, अनि यो चाहिँ के होला नि, यसमा चाहिँ के छ नि? ए, my mother send me, papa, father, mother. This रे। And this is, what is this? ओ, कोदोको पिठो, कोदोको पिठो होइन त, कोदोको। मेकिङ भिडियो इपा। किनेमा गनाएर के गनायो कि के गनायो भन्छ मान्छेले। कति कराएको। यो चाहिँ के अरे, पिठो, कोदोको पिठो।
कोदोको पिठो है। अनि यो चाहिँ के हो यो, कति धेरै सामानहरू है। 5 मिनट भइसक्यो। अनि यो चाहिँ के हो, यो चाहिँ सुकुटी पठाउनु भएको बिग्रेछ यो चाहिँ। अनि एक महिना भयो अनि सुकुटी हो कि के हो यो बिग्रेछ। अब म भरे तातो पानीमा हालेर हुन्छ कि सुकुटी होला यो चाहिँ। I think भैँसीको मासु पाउँदैन भनेको थिएँ मैले। अनि यसमा चाहिँ के रहेछ, यसमा चाहिँ के रहेछ? वाउ, मकैको फाल्की हेर्नु त, मकैको सेतो मकैको फाल्की हेर्नु त, पिसेर पिरेर माथिबाटै पिसेर पठाइदिनु भएछ यी मकैको फाल्की। And then what is this? This is कालो दाल, you know कालो दाल हेर्नु त, यस्तो लोकल कालो दाल हाम्रो त यस्तोतिर हुन्छ, हाम्रो त्यो सोलुखुम्बुतिर यी कालो दाल कति औषधि पो हुन्छ यो कालो दाल त साथीहरू। मुसुरी नट मुसुरी है, यो चाहिँ कालो दाल, ब्ल्याक बिन्स, ब्ल्याक बिन्स। अनि यहाँ चाहिँ भटमास, यो चाहिँ अम्बिकाको मम्मीले पठाइदिनु भएको, अम्बिकालाई नि पठाइदिनु भयो। उसको मेरो साथीको मम्मी अनि मेरो साथीको साथी र म पनि बच्चैदेखिको साथी हो। अनि हाम्रो घर परिवार पनि साथीको मम्मी र हाम्रो मम्मीहरू उस्तै हो है, सबै मिलेर बस्नुहुन्छ है। भटमास गाइस, सोयाबिन भन्छ होइन, यो त मलाई कस्तो मन पर्यो। यति सामान के के हो है, मलाई कति घरको याद आयो साथीहरू, घरको याद आयो।
Look at 20.
योहरू हेर्नु त, रोमान्टिक रोमान्टिक। अनि यो चाहिँ बिचरा बिग्रेछ, यो चाहिँ यो रातो दाल भयो, यो चाहिँ सुकुटी होला सायद I think. अनि पहिलाको वर्षमा यो पनि पठाइदिनु भएको थियो मेरो मम्मीले। कतिचोटि हामीले मोमो पकाएर खायो, मोमो सिट पठाइदिनु भएको, अम्बिका डियरले ल्याइदिनु भएको। सो यो पनि काठमाडौँबाट होइन, सोलुखुम्बुबाटै ल्याइदिनु भएको बिचरा मेरो मम्मी। भन्नु मात्रै यो मनपर्छ भन्नु चाहेको थियो मात्र भन्नुपर्छ बिचरा मम्मीले। धन्यवाद है साथीहरू। ल लङ पो भयो कि भटमास, अदुवा, रातो दाल, सुकुटी त बिग्रेछ, किनेमा पिठो, मकैको फाल्की, यति छ गाइस नेपालको कोसेलीहरू।